टिमको केन्द्रीय अध्यक्षज्यू, आजको हाम्रो प्रमुख प्रशिक्षकको रूपमा चाहिँ अमर तुम्याङ उपप्राध्यापक हुनुहुन्छ, लगायत उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूलाई हौवा सेवा स्यामुने सेवाहरू टक्राउन चाहन्छु। यो अब धेरै बोल्नुपर्ने कुराहरू त केही छैन। हामीले यो किरात लिपि सञ्चालन गर्ने बारेमा चाहिँ धेरै पटक छलफल गरिसकेका छौँ। यो किरात राई प्रज्ञा परिषदमा पनि प्रज्ञा परिषदको सदस्य गणेश ओम्बुले जो हुनुहुन्छ उहाँहरूले ओम्बुले भाषामा चाहिँ अब प्रयोग गरेको हुनाले धेरै पटक कुरा राख्नुभएको थियो र यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउने बारेमा छलफल अध्ययन गर्नुपर्छ भनेर निकै लामो समय हामीहरूले लियौँ। लिइसकेपछि अब चाहिँ हामीहरूले यो किरात लिपिलाई प्रयोगमा ल्याउनुपर्छ भनेर किरात राई यायोखाका अहिले वर्तमान अध्यक्ष अथवा पूर्व अध्यक्षहरूसँग हामीले धेरै पटक छलफल गरिसकेका छौँ। अनि गर्ने क्रममा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ ल अब गर्नुपर्छ भन्ने खालको एउटा अनुभूति भयो, त्यो योजना भयो। त्यसपछि सम्पूर्ण किरात राई जातिभित्रको 26 भाषी राई समुदायलाई बोलाएर यायोखाको सुम्निमा हलमा पहिलो दिन छलफल गऱ्यौँ। दोस्रो दिन चार किराँत संस्थालाई बोलाएर छलफल गरियो। अनि त्यस पछाडि अब हामी अगाडि बढौँ भन्ने खालको कुराकानी भयो। अगाडि बढ्ने क्रममा चाहिँ चार किराँत संस्थाले प्राविधिकहरू दिएर अनि त्यसपछि त्यो प्राविधिकहरूले यता अध्ययन गर्दै गर्छन् र अगाडि बढ्नुपर्छ भन्ने खालको कुराकानी भएको थियो। त्यो अलिकति ढिलाइ भयो। त्यो ढिलाइ भइसकेपछि किरात राई चामलिङ खाम्बा तिमलाई अनुरोध गरेर अब हामीहरू अगाडि बढौँ र यो के के छ कस्तो छ अब गइसकेपछि मात्रै थाहा हुन्छ भनेर अनि त्यसपछि हामी अगाडि बढ्न थालेपछि एकपटक हामी चामलिङहरू मात्रै पनि बसेर छलफल गऱ्यौँ। अब दोस्रो नम्बरमा लो के भयो भन्दाखेरि किरात राई जातिभित्रको ओम्बुले र त्यसपछि पुमाले चाहिँ प्रयोग गरिसकेको छ भनेपछि अब हामीभन्दा जान्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूबाट अब हामीले ज्ञान शिक्षा कला लिनुपर्छ भनेर गणेश ओम्बुले र गणेश चिन्तन पुमालाई बोलाएर अनि फेरि हामीले चाहिँ दोस्रो पटक सिक्ने अवसर पाइयो। अनि फेरि गणेशजीहरूले के चाहिँ हामीलाई सिफारिस गर्नुभयो भने होइन यो त के भने अमर तुम्याङजीहरूबाट हामीले सिकेको हुनाले अब उहाँलाई बोलाउनु पर्छ भनिसकेपछि अनि त्यस पछाडिबाट अहिले हामीहरूले अमरजीलाई बोलायौँ। धेरै कुराहरू चाहिँ प्रष्ट पारिदिनु भयो, धेरै कुराहरूको ज्ञान भयो। त्यसो हुनाले किरात राई चामलिङ खाम्बा तिम किरात राई प्रज्ञा परिषदको तर्फबाट अमरजीलाई धेरै धेरै धन्यवाद छ। र यस पछाडि अब यहाँनिर विभिन्न कुराहरू त उठि नै हाल्छ। उठिसकेपछि अब कोही पेटेन्ट राइटको कुरा पनि उठ्यो, कोही चाहिँ मुद्दा लाग्छ अरे भन्ने पनि आए, कोही के भन्ने भए। मैले योभन्दा अगाडि के भनेको थिएँ भने यो लिपि चाहिँ चलाइदिनको लागि जसले चलाउँदै गरेको लिपि हो त्यो लिपि चलाउने देश अथवा समुदाय अथवा जातिको मान्छेले त उल्टो खर्च दिएर त्यो चलाइदिए हुन्थ्यो, त्यो देशमा पनि हाम्रै लिपि चलाइदिए हुन्थ्यो भनेर चाहिँ मान्छेले पैसा खन्याउनु पाएदेखि डङ्की डङ्क खनाएर त्यो लिपि चलाइदिए हुन्थ्यो भनेर जम्मै किताब पनि छापिदिन्छन्। अहिले अङ्ग्रेजी भाषा जो छ यो कम्पलसरी भाषा जुन बनाएको छ नि, अब यो चाहिँ के हो भन्दाखेरि हामी जस्तो गरिब देशको, हामी जस्तो अविकसित, हामी जस्तो अशिक्षितहरूलाई लिएर अब लगाइदिएपछि अब गर्नु के, अब भोलि नभए चल्दा पनि चलिँदैन। अब जापानले धेरै विकास गर्यो तर अङ्ग्रेजी भाषाको प्रयोग रेडियोको पूर्जाहरूमा नलेखिकन त्यो बिक्री नहुने भयो क्या।
त्यसो हुनाले उसले अङ्ग्रेजी भाषाको अहिले पढाउन सुरु गर्यो। चिनमा त्यस्तै थियो। अब त्यहाँ चाहिँ के भनेदेखि ओलम्पिक हुने भयो, विभिन्न देशबाट आए, अङ्ग्रेजी नजाने भने ट्याक्सी ड्राइभरले कहाँ पुर्याइदिने हो, अर्कोले के देखाइदिने हो, अङ्ग्रेजी जान्नुपर्ने रहेछ भनेर अङ्ग्रेजी सिकायो। अब हाम्रो त तपाईँको चाहिँ के भनेदेखि यो 47 सालको जुन चाहिँ अब के अरे 48 सालमा ऊ भएपछि माननीयहरू भए, सबै माननीयहरूलाई कम्प्युटर र अङ्ग्रेजी भाषा सिक्नको लागि अमेरिकन ल्याङ्ग्वेज सेन्टर ALC चाहिँ अमेरिकन गभर्मेन्टले चाहिँ व्यवस्था गरिदिएर जम्मैलाई सिकायो। अनि त्यसो भएकोले गर्दाखेरि अब यो चाहिँ जुन ढङ्गले बनेर आएको छ, यो एक नम्बर कुरो हामीले हेर्नुपर्ने चाहिँ के कुरो छ भन्दाखेरि अब यो भनेको चाहिँ आदिवासी जनजाति र यो किराँत अथवा अमरजीको उसमा हाङहरूको एकताको लागि हामीहरूले यो भाषालाई प्रयोग गर्न पर्छ, सबभन्दा बुझ्नुपर्ने। अब हामी चाहिँ बढ्ता बुझ्न थाल्यौँ भने मैयौँ भन्नु भने एक्लै परिन्छ अरे, यो कुरो पनि हामीहरूले ख्याल राख्नुपर्छ। अब ओरिजिनलपट्टि भन्दै गइयो भनेदेखि त अब त्यस्तो ओरिजिनलैपट्टि जाने हो भने त भरे फेरि गएर हामी कहाँ पुग्छौँ भन्दाखेरि रुखको बोक्रा लाउनु पर्ने कन्डिसनमा पुगिहाल्छौँ हामी। अनि एकपटक अर्जुन खालिङ भन्ने आर्टिस्ट मेरै विद्यार्थी हो, उसले चाहिँ के भनेदेखि मेरो छेउमा त भनेन, धेरै ठाउँ भनेको रहेछ, यो फेगा चाहिँ यो खालिङको ओरिजिनल हो भनेर चाहिँ उसले भन्दै हिँडेको रहेछ। अनि पछिबाट चाहिँ के भने बङ्गलादेश जान पाएछ र उहाँ गएर हेरेको त त्यो फेगा त उहाँ पनि लगाइराखेको रहेछ अरे आदिवासीले, भनेपछि यो होइन रहेछ सर भनेर पछि भन्थ्यो क्या। त्यसो भएको कारणले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अहिलेको हाम्रो काम भनेको चाहिँ अहिले अब राईहरू लगभग 7 लाख छन्, लिम्बूहरू 3.5 लाख छन्, त्यसै गरी सुनवार याखा जुन छौँ, अब हामी सबैले यो प्रयोग गऱ्यौँ भनेदेखि 14-15 लाखले प्रयोग गर्दै गएपछि अरू आदिवासी जनजातिलाई पनि रहर जाग्छ र उनीहरूले पनि प्रयोग गर्दै आयो भनेदेखि अनि यो भाषा यो लिपि फैलिँदै जान्छ र हाम्रो भाषाहरू पनि अहिले अमरजीले भन्नुभयो अब त्यत्रो भाषा चाहिँ के भने लिम्बूसँग पनि मिल्दो रहेछ त। अब बा यो भन्नै नसकिने कुरा हो, पछि यो गर्दा गर्दै गर्दै भन्दै जाँदाखेरि भाषा बा एक ठाउँ आइपुग्ने पनि हो कि होइन। अब चामलिङमा नभएको लिम्बूबाट सापट्टि लिने, अर्कोबाट सापट्टि लिने गर्दै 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 जाँदा अनि त्यहाँ त धेरै सङ्ख्या भयो भनेदेखि त त्यो भाषा बुझिने हुँदै गयो भनेदेखि त त्यस्तो पनि हुन सक्ला, यो पनि होइन। यस कारणले गर्दाखेरि अब भोलि यो सम्भावनाका कुराहरू हो। अब कतिपय जिज्ञासाहरू चाहिँ उठ्छ। अब त्यो जिज्ञासाहरूलाई के भन्छ भने संस्कृतमा, अब म त पहिले संस्कृत पनि एसएलसीमा पुरै 100 मार्क्सको दिएर चाहिँ बयनसिंह दाई जस्तै पास गरेको मान्छे, अनि त्यो भन्छ नि सत्यम वद प्रियम वद भन्छ क्या, सत्य पनि बोल्नु मिठो पनि बोल्नु, सत्यम वद अप्रियम नवद भनेर भन्छ क्या संस्कृतमा। सत्य बोल्ने तर त्यो मिठो तरिकाले नमिठो तरिकाले चाहिँ नबोल्ने, यो पनि भन्छ। यस कारणले गर्दाखेरि हामीहरूले कुनै पनि कुराहरूलाई चाहिँ सही ठाउँमा सही ढङ्गले उठाइदिउँ भनेदेखि राम्रो हुन्छ। अब यो भाषामा पनि त के भयो भन्दा अङ्ग्रेजी भाषाले संसार पिटो, यो सबै मान्छेहरूलाई न्यायोचित भएन। अब यसलाई चाहिँ समानता ल्याउनको लागि के गरौँ भन्दाखेरि अब चाहिँ डाक्टर जामेनहफ भन्नेले एस्पेरेन्टो भाषा बनाएर अब यो चाहिँ एकैचोटि संसारभरि छोडेपछि त्यो अङ्ग्रेजले पनि सिक्नु पर्यो अनि बराबर भइन्छ भनेर लिएको भरे त्यो के भयो भन्दा कृत्रिम भाषा भएको हुनाले त्यसको प्रयोगमा आएन, खर्च त धेरै गरे भयो। अब यसो भएकोले गर्दा अब अहिले के भयो भन्दाखेरि यो जुन चाहिँ के हो भन्दा अब किराँत हामीले भन्यौँ, अब पछि चार किराँत संस्था नै बस्दाखेरि पनि के कुरा भएको रहेछ भने अब यसलाई चाहिँ के भने यसको चाहिँ प्रचार प्रसार यसको प्रयोगमा ल्याउने श्रीजङ्गा भएको कारणले गर्दाखेरि श्रेय दिउँ न त, श्रेय दिँदा के भयो त, किराँत श्रीजङ्गा भनिदिँदाखेरि भइहाल्यो नि भनेर अब त्यो पनि के भने भन्दाखेरि सबैलाई राम्रो हुन्छ भने मानौँ न भन्ने ढङ्गले त्यो मानियो। यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँ हामी यहाँनिर के हो भन्दा यो चामलिङले मात्रै गर्दाखेरि पनि हुन्थ्यो होइन, तर अब के भयो भन्दाखेरि यही अवसरमा अरू भाषी साथीहरूले पनि चाहिँ सुनेर सिक्दाखेरि त्यो पो राम्रो त, के फरक पर्यो? अब के भनेदेखि सङ्ख्या अब बान्ता र चामलिङको बढ्ता छ, अब अरू सङ्ख्याहरू अलिक कमी छ, कमी भएपछि साधन स्रोतहरूदेखि लिएर हर कुरा जुटाउनु अप्ठ्यारो पर्छ। यो गर्नुपर्ने किराँत र यायोखाले थियो, यायोखा आफ्नो विविध काममा पनि अल्मलिराखेको छ, त्यहाँ अब गर्नै पर्यो। अब यो चाहिँ खाममा तिमीले यो भूमिका निर्वाह गरिदिँदाखेरि के भयो, यसको बिट मार्ने बेलामा यायोखाले फेरि जम्मा गरेर चाहिँ बिट मारिदिँदा सकिगयो। अब यसमा चाहिँ के भने सबैले राम्रो तरिकाले पोजिटिभ, अघि अमरजीले भने जस्तो सकारात्मक भइयो भनेदेखि सबै कुराहरू मिलेर आउँछ। अब जेमा पनि चाहिँ अब नकारात्मक हुन थाल्यो भने होइन यो खुट्टाले हिँड्दै गरेको थियो, यो टाउकोले हिँड्दा के हुन्छ भनेर फेरि त्यता थालियो भने फेरि अर्कोतिर समस्या भएर जान्छ होइन। यस कारणले खोज्नु त पर्छ, वैज्ञानिक कारणहरू के हो भन्ने खालको कुराहरू खोज्दै त जाने हो। अब जिज्ञासा भविनजीको रह्यो। अब यही अक्षरहरूमा पनि त तपाईँ हामी जतिको चाहिँ बुद्धि भएको मान्छेहरू, अझ बढी बुद्धि भएको भनेको पिएचडी गरेको मान्छे भनेर अहिले समाजले मान्यता दिएको। अब तपाईँहरू नै हो चाहिँ विद्यावारिधिमा चाहिँ घुँडा कसेर चाहिँ अब त्यो धसेर पढ्दै गरेको मान्छे तपाईँहरू। अब हामीले पनि चाहिँ त्यो चाहिँ के भने त हिजो कपुरी क थियो, अहिले कमल क भन्ने पनि भइरहेछ, अहिले अरू के के क पनि बनाइरहेछन् भनेपछि त्यस्तै हामीले पनि अब त्यहाँबाट के अर्थ लाग्दो रहेछ त, यसको बारेमा नि त बुझ्दाखेरि भइगयो नि होइन। यहाँहरूले चाहिँ के भनेदेखि इन्डियाबाट एउटा झाँसीकी रानी लक्ष्मीबाई भन्ने पनि पढ्नुभएको होला, अर्को अहिल्या भन्ने पनि छ। त्यो अहिल्याको सिरिज म हेर्दैछु क्या, हिजो के भन्यो भनेदेखि रानीले प्रश्न राख्यो, अहिल्या भनेको चाहिँ 9 वर्षको रहेछ। उसलाई के प्रश्न राख्यो भने अब भान्सामा प्रयोग हुने चिज छ, त्यो नभइकन पनि हुँदैन, तर कृष्ण भगवानसँग सम्बन्धित छ, त्यो वस्तुको नाम के हो? 9 वर्षको बच्चालाई अब त्यस्तो खाले क्वेसन राखेपछि उसले अब कसरी थाहा पाउनु त होइन। अब कृष्ण भगवानसँग कृष्ण भगवानले लिने कुराहरू चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ उसले गदा लिँदो रहेछ, एउटा चक्र सुदर्शन चक्र भन्ने लिँदो रहेछ होइन, अनि एउटा कमलको फुल लिँदो रहेछ, एउटा शङ्ख लिँदो रहेछ। अनि के चिज हो त त्यो किचनमा प्रयोग हुने त्यस्तो चिज छ, त्यो के हो? अब के हो के, अब पत्तै लागेन। अब पछिबाट चाहिँ के भयो भन्दाखेरि त्यो पनि अब समय दिएको छ, त्यो शिक्षा छोरी मान्छेले शिक्षा लिन पाउनको लागि महारानीले 4वटा क्वेसन छ, म अहिले एउटा क्वेसनको मात्रै भन्दैछु, 4वटा क्वेसन पार गर्यो भने छोरी मान्छेले पढ्न पाउने त्यो घोषणा हुने भएको हुनाले त्यो एउटा क्वेसनमा भरे अब के भयो भन्दाखेरि चाहिँ समय बितिसक्न आँटो। यता चाहिँ के भनेदेखि राजकुमारले चाहिँ उसको श्रीमतीलाई मलाई खाना छिटो भोक लाग्यो बनाइदेऊ भनेपछि त्यो खाना बनाउन जानु कि अब यता उत्तर खोज्नु, अनि रुँदै अनि खाना बनाउँदै गर्ने क्रममा चाहिँ भरे उनले चाहिँ सट्ट प्याज काटेको, प्याज काट्दा एकातिर आँखामा ऊ पनि पस्यो पोल्यो होइन, अनि ऊ गर्दै प्याज यसो हेरेको त त्यहाँनिर चाहिँ यसरी ठाडो गरेर प्याज काट्दाखेरि चाहिँ शङ्ख जस्तो देखिँदो रहेछ। भरे गएर टेस्ट गर्नु होला। अनि त्यो प्याजलाई चाहिँ यसरी तेर्सो गरेर काट्यो भने चक्र जस्तो देखिँदो रहेछ होइन। अनि त्यो प्याजलाई चाहिँ के भने यसरी माथि अलिकति टुप्पा काटेर यसरी चारतिरबाट चिरेर यसो गर भने कमल जस्तो फक्रिँदो रहेछ। अनि त्यो प्याजको डल्लोलाई नचलाई टुप्पोपट्टिबाट यसो गर भनेदेखि गधा जस्तो हुँदो रहेछ क्या, हनुमानको जस्तो। हेर्नुहोस् है भनेदेखि अब त्यो एउटा प्याजमा त्यतिको कुरा हुन्छ भने अब हाम्रो यो चाहिँ के भने किराँत श्रीजङ्गा लिपिमा क ख ग घ को अर्थ लाउनलाई तपाईँ हामीलाई के को भारीको बात छ?
बसेर छलफल गरेर लगाइदिउँला न, त्यो ठुलो कुरै भएन। तर अब हामी चाहिँ कहाँ पुगिसकिरहेछौँ, बयानसिंह दाईले भने जस्तो फेरि यता फर्किन थालेपछि त अब उसैको आदिवासी भनिराखेको छ, त्यहाँबाट पनि जनजातिमा पुर्याइदिएको छ। अब पक्कै अब ओरिजिनलमै पुग्ने भयो भने त जङ्गलीमा पुगिने भइगयो। त्यो पनि के जतिले ऊ बयानसिंह दाईले नै कविता सधैँ भन्नुहुन्छ, स्वाठे तिग्रे के के भने जस्तो अब त्यतैतिर पुगिन्छ, त्यतातिर नजाउँ। किनभने हाम्रो बौद्धिकता चाहिँ सही ठाउँमा प्रयोग गर्नेपट्टि चाहिँ जानुपर्छ। त्यसो हुनाले होला कतिपय कुराहरू चित्त नबुझ्न सक्छ होइन। मान्छेको 10वटा मन हुन्छ, अघि अमरजीले व्याख्या गर्दै हुनुहुन्थ्यो, यो 10 मनले एउटाले गर भन्छ, एउटाले नगर भन्छ, एउटाले उता जा भन्छ, अर्कोले उता बस भन्छ। 10वटा मन त यहीँभित्र द्वन्द्व छ नि, अनि समाजमा द्वन्द्व त भइजान्छ नि। प्रश्न उठ्नु सबै कुराहरू अब भविनजीले प्रश्न उठाउनु भयो, त्यसलाई हामीले सकारात्मक ढङ्गले लिने हो। त्यसो हो भनेदेखि त्यो लिपिको हाम्रो के छ त संस्कार संस्कृतिसँग केसँग जोड्न सकिन्छ, बसेर त्यसलाई जोडिदिउँला होइन। र यसरी चाहिँ के भने अगाडि बढ्नुपर्छ। र यसरी अब खाममा तिमीले बोलाउँदाखेरि सबैजना हाम्रो अब हामी तपाईँ हामी एकै वंशका हौँ, सबैजना आएर अब सहभागी बन्यौँ। अमरजीले अत्यन्त तपाईँ हाम्रो चाहिँ यो जिज्ञासा जुन थियो त्यो पनि हटाइदिनु भयो। अब अझै अगाडि बढ्नको लागि केही समय हामीहरूले ब्रेक गर्छौँ, फेरि सुरु गर्छौँ। र चाहिँ के भनेदेखि अब हामीहरूलाई परेको समस्या यो यो छ। अब अमरजी, गणेशजी, अर्को गणेशजीहरू साथीहरूसँग अनि तारामणिजी सबै, अब नेत्रमणि उहाँ कता दाङ जानुभएको रहेछ, नभए उहाँलाई पनि हामीले बोलाएको थियौँ। अब नयाँ अहिले पिएचडी गर्दै गर्नुभएको साथीहरू जम्मै बसौँ, छलफल गरौँ, अनि त्यसपछि अगाडि बढ्ने कुरामा चाहिँ बढौँ। र चाहिँ के भनेदेखि यो तुरुन्तै तारामणि, डाक्टर तारामणिलाई हाम्रो अनुरोध के छ भनेदेखि अब यो टेम्प्लेट के बनाउने पनि बनाइदिनुहोस्, वर्णमाला पनि के गर्नुपर्ने बनाइदिनुहोस्, के के त्यो अक्षरहरू त्यो के के बनाउनु पर्ने को हो बनाउने, अब अमरजीलाई पनि थाहा छ, के प्रवीण थापा कि के अरे अरुण थापा हो, त्यो लो कहाँ हो पुर्याउनु पर्ने, हामीलाई त्यो 5-6वटा कति हो हामी तुरुन्तै त्यो बनाउँछौँ र छापेर अब गाउँ गाउँ पुर्याउनु पर्ने भएको हुनाले अब तपाईँहरूलाई चाहिँ यो चाहिँ हामीले दुःख दिन्छौँ। कहाँ हो एक दिन हामी नै बरु गाडी लिएर आउँला, सरर पुर्याइदिएर त्यो छलफल गरेर हाम्रो कुन अक्षर हो बनाउनु पर्ने ठ्याक्कै ठ्याक बनाएर अगाडि बढिहाल्ने भन्ने हाम्रो सोच छ। र सबैलाई धेरै धेरै धन्यवाद। अब त्यहाँनिर यसो मुख जुठ्याएर गइदिनु होला भन्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।